कलेज पढ्ने विभिन्न फिल्डका विद्यार्थी भाइ बहिनीहरूले राष्ट्रिय आविष्कार केन्द्र र वीरगञ्ज कृषि औजार कारखानामा इन्टर्नसिप गर्ने कस्तो मौका छ भन्ने कुरा हेर्नुहोस्। म अहिले तपाईँहरूलाई बायोमेडिकल सेक्सन हाम्रो आविष्कार केन्द्रकोमा इन्टर्नसिप गर्ने बहिनीहरूको म भिडियो देखाउने छु। यी हाम्रो अगाडि चाहिँ छजना बहिनीहरू, नानीहरू आएका छन्। यिनीहरू चाहिँ हाम्रो बायोमेडिकल इन्जिनियरिङ पढेका र अब फाइनल इयरका होइन, फाइनल इयरका छन् र यिनीहरू चाहिँ यहाँ हाम्रो बायोमेडिकल सेक्सन आविष्कार केन्द्रकोमा चाहिँ इन्टर्नसिप गर्न आएका छन्। यसरी चाहिँ अब यो कमसेकम 1.5-2 महिना जति यिनीहरूले यहाँ चाहिँ बायोमेडिकल इन्जिनियरिङको चाहिँ इन्टर्नहरू गर्छन्, यहाँ सिक्छन् कामहरू। यिनीहरूलाई चाहिँ हामी अस्पतालहरूमा पनि लैजान्छौँ र अस्पतालहरूमा नै गएर यिनीहरूले काम गर्न पाउँछन् र राम्रो काम गरे भने यहीँ जागिर पनि पाउँछन्, होइन? ल ल, यता हेर, ल सबैले यसो यसो गर, ल ल हेर, बहिनीहरूले राम्रोसँग काम गर है, ल राम्रोसँग काम गर, इन्टर्नसिप गर। यो बेलामा हो कोसिस गर्ने, अरू बेलामा गरेर हुँदैन। ल धन्यवाद छ। त्यसको साथै तपाईँहरूले अब सफ्टवेयरमा इलेक्ट्रिकल इन्जिनियरिङ, कम्युनिकेसन, मेकानिकल, यस्ता फुड टेक्नोलोजी इत्यादि विषयहरूमा चाहिँ इन्टर्नसिप गर्न चाहने जोसुकैले पनि यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई अब इन्टर्नसिप गर्ने भनेको राष्ट्रिय आविष्कार केन्द्रमा कि चाहिँ पोखराको चाहिँ हाम्रो आइसिटी इनोभेसन ल्याबमा र कि चाहिँ वीरगञ्जको कृषि औजार कारखानामा हो। तपाईँहरू इन्टर्नसिप गर्न चाहनुहुन्छ भने आउनुहोस्, इन्टर्नसिप गर्ने मौका खुलेको छ। इन्टर्नसिप गरेर केही सिक्ने प्रयास गर्नुहोस्। ल धन्यवाद।